घन्टी र माटो भिड्दा पुराना दल गठजोडको तयारीमा। देश बदल्नका लागि कांग्रेस बदलियो, गगन थापाको भनाई। निर्वाचन आयोगद्वारा नमुना मतपत्र सार्वजनिक, काठमाडौँको सबैभन्दा ठूलो। महावीर पुनको प्रचार, बाचा गर्दैन, सकेको गर्छु, भोट नदिने भए नदेऊ। भारतमा निपा भाइरस फैलिएपछि नेपालमा परीक्षण निर्देशिका जारी।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकाको नगर प्रमुखमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजयी बनेका हर्कराज राई सोही क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका छन्। श्रम संस्कृति पार्टी दर्ता गरेर माटो चुनाव चिन्हसहित चुनावमा होमिएका उनी दलीय राजनीतिमा नयाँ हुन्। सुनसरी 1मा एमाले टीकाराम लिम्बू, काङ्ग्रेसले सुजेन्द्र तामाङलाई उम्मेद्वार बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीले भने सूर्यबहादुर भट्टराईलाई अघि सारेको छ। सुनसरी 1मा धरान उपमहानगरपालिका, बरा क्षेत्र नगरपालिकाको 1 देखि 5 नम्बरसम्मका वडा र रामधुनी नगरपालिकाको 6 र 7 वडा पर्दछ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देश बदल्नका लागि काङ्ग्रेस बदलिएको बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 ले आयोजना गरेको निर्वाचन परिचालन मूल समिति घोषणा समारोहलाई सम्बोधन गर्दै थापाले लोकतन्त्र र सामाजिक न्यायको बारेमा काङ्ग्रेसले कसैसँग सम्झौता नगर्ने उल्लेख गरे। अब बदलिएको काङ्ग्रेस देश बदल्ने संकल्पसहित अघि बढेको उनले बताए। सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता आम नागरिकको चाहना भएकाले त्यसलाई काङ्ग्रेसले पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। काङ्ग्रेससँग सुधारको एजेन्डा र सबैलाई जोड्ने तागत रहेको उनको दाबी थियो। उनले युवालाई देशभित्रै रोजगारीको अवसर दिन काङ्ग्रेस लाग्ने बताए। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुनेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रमा सानो मतपत्र छापिएको छ। पूर्व मन्त्री महावीर पुनले चुनाव जित्नका लागि मात्रै आफू कुनै बाचा नगर्ने भन्दै म्याग्दीमा गाउँ गाउँ पुगेर भोट मागिरहेका छन्। आसन्न प्रतिनिधि निर्वाचनमा म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएका पुनलाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलको समर्थन पनि छ। अहिले उनी म्याग्दीका गाउँ गाउँ पुगेर भोट मागिरहेको भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनेका छन्, जसमा उनी आफ्नै चिरपरिचित शैलीमै उत्रिएर भोट मागिरहेका छन्, जसमा आफू चुनाव जित्न कुनै बाचा नगर्ने पनि भनिरहेका छन्। आफूले अहिलेसम्म आफ्नो फाइदाका लागि काम नगरेको पनि उनले दावी गरे। आफू चुनावमा उठेको कुरा जानकारी गराउन मात्रै गाउँ गाउँ पुगिरहेको उनले सुनाए। गाउँको समस्या अहिले लेखेर राख्ने र पछि सांसद भएपछि पुरा गर्ने उनले बताए। भारतको पश्चिम बङ्गालमा निपा भाइरसको प्रकोपलाई लिएर मानिसहरूमा त्रास बढिरहेको बेला नेपालमा पनि शङ्कास्पद घटनामा परीक्षण गर्न निर्देशन दिइएको छ। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सम्बन्धित निकायहरूलाई यस्तो निर्देशन दिएको हो। नयाँ प्रोटोकल अनुसार सम्भावित निपा केसहरूमा मृत्यु, गम्भीर तीव्र श्वास प्रश्वास सङ्क्रमण, तीव्र मस्तिष्क ज्वरो, कोमा, निपा भाइरस लागेका बिरामीसँग सम्पर्क लगायत पर्दछन्। निपा प्रभावित क्षेत्रबाट फर्किएका, काँचो खजुरको रस पिउने, सङ्क्रमित जनावर विशेष गरी चमेरोसँग सम्पर्कमा आएका मानिसहरूलाई शङ्काको घेरामा राखिएको छ। इन्फ्लुएन्जा जस्तै लक्षण देखिएका मानिसहरू विशेष गरी भारतको पश्चिम बङ्गालबाट फर्किएका सहित दर्जनौं व्यक्तिले परीक्षणका लागि हामीलाई सम्पर्क गरिरहेका छन्। महामारी विज्ञान तथा रोग नियन्त्रण महाशाखाका एक अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भने, तर डराउनु पर्दैन, किनकि भारतीय स्वास्थ्य प्राधिकरण र विश्व स्वास्थ्य सङ्गठनले प्रकोप सफलतापूर्वक नियन्त्रणमा लिएको जानकारी दिएको छ र पश्चिम बङ्गालसँग सिमाना जोडिए पनि नेपालमा सङ्क्रमण फैलिने जोखिम उच्च छैन।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।